नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। ओली र प्रचण्डबीच दूरी बढ्दा सत्ता गठबन्धनको तिक्तता सदनमै छताछुल्ल। नयाँ समीकरणको तयारीमा देउवा, दोस्रो तहका नेताहरू घनीभूत छलफलमा।
सहकारी ठगीका मुख्य अभियुक्त जीवी राईलाई भगाउन गृहमन्त्री नै सक्रिय। पक्राउको सट्टा मलेसियामा रहेको भन्दै प्रचारबाजी, छानबिनका लागि अलग्गै संयन्त्र बनाइने।
62 लाख लगानीकर्ता जोडिएको धितो पत्र बोर्ड दलहरूको निशानामा। अध्यक्ष नियुक्तिमा भएको हस्तक्षेपले आर्थिक चलखेलको आशंका, छनौट प्रक्रिया नै अवरुद्ध।
साउदी अरेबियाको मक्कामा गर्मीका कारण एक हप्तामै 922 हज यात्रीको मृत्यु, बेपत्ता हुनेको विवरण अज्ञात। ग्रान्ड मस्जिदको तापक्रम झण्डै 52 डिग्री सेल्सियस।
र विश्वकप क्रिकेटमा ब्याटिङ कमजोर भएको कप्तानको स्वीकारोक्ति, बलिङ उत्कृष्ट भए पनि पिचका कारण ब्याट्सम्यानले रन जोड्न नसकेको जानकारी।
प्राइम समाचार अब विस्तारमा। सरकारले राम्रो काम नगरेको भन्दै सत्ता गठबन्धन दल बीच नै आन्तरिक किचलो सुरु भएको छ। विशेष गरेर एमाले अध्यक्ष ओलीको अनावश्यक दबाव र स्वार्थका कारण सरकारको काम प्रभावित भइरहेको छ। सत्ता समीकरणको असन्तुष्टिलाई मध्यनजर गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाले भने सहकार्यका लागि एमाले र माओवादीका नेतासँग अनौपचारिक वार्ता चलाएका छन्, जसका कारण सत्ता गठबन्धन धरापमा परेको विश्लेषण भइरहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत फागुन 21 गते राम्रो काम गर्न नसकेको स्वीकार्दै काङ्ग्रेससँगको गठबन्धन तोडेका थिए। गठबन्धन तोड्नुपर्ने कुनै जटिल विषय नभएको बुझाइका साथ सभापति शेरबहादुर देउवा जसरी भए पनि काङ्ग्रेसलाई सत्तामा फर्काउने दाउमा छन्। यसका लागि देउवाले आफू निकटका नेताहरूलाई एमाले तथा माओवादीका नेतासँग अनौपचारिक वार्तामा खटाएका छन्। काङ्ग्रेसले नयाँ समीकरण बनेपछि सरकारले गति लिन नसकेको आरोप लगाउँदै आएको छ। सत्ता गठबन्धनको प्रमुख घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीको अनावश्यक दबावकै कारण प्रचण्ड सरकार धेरै नटिक्ने उनीहरूको दाबी छ।
यो सरकार जसरी चलेको छ, बजेट जसरी आएको छ, यसबाट के स्पष्ट हुन्छ भने यो देश र जनताको पक्षमा यो सरकार छैन, यसले सक्दैन। सबै कुरा चाहिँ अब अहिले चाहिँ चर्चा गरेर केही अर्थ छैन। त्यस हुनाले परिस्थितिले देश र जनताको माग सबै आधारमा त्यस्तो परिस्थिति भोलि निर्माण अवश्य पनि हुन्छ। कहिले हुन्छ, कसरी हुन्छ, के कारणले हुन्छ भन्ने कुरा त यो तपाईँहरूले विश्लेषण गर्ने कुरा।
त्यसो त सरकारमा एमाले अध्यक्ष ओली हाबी भएको स्वयं प्रचण्डलाई समेत मन परेको छैन। बजेटदेखि राजदूत फिर्ता प्रकरणसम्म आउँदा ओली प्रचण्ड बीचको मनमुटाव उत्कर्षमा पुगेको छ। सरकारलाई बलियो बनाउन जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई एक एक मन्त्री दिन, माओवादी र एमालेको कोटामा परेका एक एकजना मन्त्री फिर्ता गर्न प्रचण्डले गरेको प्रस्तावलाई पनि ओलीले ठाडै अस्वीकार गरेपछि विवाद थप चुलिएको छ। सरकारमा कनिष्ठ मन्त्री पठाएका ओलीले जुनसुकै बेला सरकारलाई अप्ठ्यारो पार्न सक्नेतर्फ प्रचण्ड सशङ्कित देखिन्छन्, जसका कारण प्रचण्ड ओलीसँगको सत्ता यात्रा कठिन र चुनौतीपूर्ण भएको माओवादी नेताहरू नै बताउँछन्।
नेकपा एमाले र त्यसको संसदीय दलको नेता आफ्ना कैयौँ अभिष्टहरू, आफ्ना लक्ष्यहरू यो सरकारमा मार्फत पुरा गराउँ भन्ने दबाब उहाँको हुने कुरा भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब साथीहरूले अहिले एउटा धम्की घुर्की लाई पनि राख्नु भएको छ, हामी त खल्तीमा राजीनामा बोकेर हिँडेका छौँ भनेर पनि घुर्काइराख्नु भएको छ। विकासको बारेमा सोच्ने भन्दा राज्यमा बसेको, सरकारमा बसेको सरकार प्रमुखले साँझ बिहान यो गठबन्धनलाई कसरी टिकाउने, सरकार कसरी अगाडि लिने भन्ने खालको बारेमा बढी सोच्नुपर्ने अवस्था पैदा भयो।
सहकारी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई बोकेर हिँड्नुपर्ने बाध्यता र एमाले अध्यक्ष ओलीको अनावश्यक दबावले प्रचण्ड हैरान छन्। साथै सत्ता गठबन्धनभित्र आन्तरिक किचलो उत्कर्षमा पुगेको छ।
यस्तो अवस्थामा काङ्ग्रेस सभापति देउवाले एमाले अथवा माओवादी मध्ये एकसँग मिलेर गुमेको सत्ता फर्काउने चाल चाल्दै गर्दा एमाले नेताहरू भने तत्काल सत्ता समीकरण परिवर्तन सम्भव नभएको दावी गर्छन्।
अहिले त यो समीकरणमा हामी छौँ। यो समीकरणलाई चाहिँ तपाईँको जिम्मेवार र जवाबदेही बनाएर अगाडि बढ्न कसरी सकिएला, जनताका अपेक्षा पुरा गर्ने हिसाबले कमसेकम आधारभूत कुराहरूलाई ध्यानमा राखेर, प्राथमिकतामा राखेर अगाडि यो सरकारलाई लैजान कसरी सकिएला, चिन्ता त्यतातिर हो। त्यसैले यो समीकरणभन्दा फेरि फरक खालको अर्को कुनै योजनाका बारेमा हामीले नेकपा एमाले सोचेका छैनौँ।
आन्तरिक खिचौलोले सत्ता गठबन्धन धरापमा पर्न थालेपछि रासोपाले भने राजनीतिक स्थिरताका नाममा यही गठबन्धनलाई निरन्तरता दिनुपर्ने पक्षमा उभिँदै आएको छ।
यो क्षणिक रूपमा हरेक 3 महिना 4 महिनामा यो सरकार परिवर्तन गर्ने खाले मेसोले देशलाई अगाडि बढाउँदैन। बरु त्यो अर्थमा चाहिँ हामी आफै गठबन्धन परिवर्तन गर्दै हिँड्ने भन्ने पक्षमा चाहिँ हामी छैनौँ। तर त्यो भन्दै गर्दा हामी त जम्मा 21 जना संसद छौँ, जम्मा 7% हो। हाम्रै कारणले सरकार गिल्ने के अरे बन्ने अथवा ढल्ने अवस्था चाहिँ यो संसदमा आउँदैन।
साना दललाई एक बनाएर सरकारलाई अल्पमतमा पर्ने प्रयास जसपाको फुटसँगै असफल बनेपछि देउवा पुनः सत्ता गठबन्धन नै फुटाउने रणनीतिमा लागेका हुन्। जेनतेन बहुमत जुटाए पनि गठबन्धनका दलहरू आन्तरिक किचोलोमा फसेकोले फलाम तातेकै अवस्थामा प्रहार गर्न सके परिणाम हात लाग्ने काङ्ग्रेसको बुझाइ छ। दलहरूको सत्ता केन्द्रित खिचतानीले देशको राजनीति थप अन्यलमा फसेको छ।
प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्ड र सांसदहरूबीच प्रश्नोत्तर भएको छ। सांसदले सोध्ने प्रश्न पहिल्यै प्रधानमन्त्रीलाई जानकारी गराइएको थियो, जसका कारण प्रश्नोत्तर कार्यक्रम केवल औपचारिकता जस्तो देखिन्थ्यो। पूर्व जानकारी नभएका प्रश्न आउँदा प्रधानमन्त्री आत्तिएका थिए। प्रश्नोत्तर कार्यक्रमका बेला शीर्ष नेताहरू थिएनन् भने सांसदको संख्या पनि न्यून थियो।
संसदमा प्रधानमन्त्रीलाई जिम्मेवार बनाउने भन्दै सांसदसँग प्रश्नोत्तर कार्यक्रमको अवधारणा ल्याइएको थियो। सोही अनुसार प्रधानमन्त्री प्रचण्ड बेला बेलामा प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने गरेका छन्, तर केवल औपचारिकतामै सीमित हुने गरेको छ। किनकि सांसदले सोध्ने प्रश्न प्रधानमन्त्रीलाई पहिल्यै जानकारी हुने र सचिवालय वा कर्मचारीको सहयोगमा लिखित जवाफ तयार पारेर संसदमा प्रस्तुत भएको देख्दा प्रभावकारी होला र भन्ने प्रश्न उब्जिन्छ। केही सांसदले पूर्व जानकारी नगराएको प्रश्न थप गरेको अवस्थामा प्रधानमन्त्री अन्यलमा पर्ने गरेका छन्।
मान्य सदस्यहरूले यहाँ प्रश्न राख्दा र नम्बर राख्दा चाहिँ एउटा प्रश्न भनेर राखिएको हुँदो रहेछ। अहिले भर्खरै मान्य तारा लामाजी, तारा तामाङजीले प्रश्न नम्बर 8 भनेर यहाँ राखिएको छ, तर उहाँले 4वटा प्रश्न राख्नुभयो। किन डराएको सदन आउन प्रधानमन्त्री भने जस्तो शब्द प्रयोग पनि गरेको सुने मैले।
प्रश्नोत्तर अघि प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणबारे जानकारी गराएका थिए। त्यसक्रममा प्रचण्डले आफूलाई सदनबाट भोगेको आरोप लागेको गुनासो गरे। केही दिन अघि प्रधानमन्त्री र राष्ट्रपतिको विदेश भ्रमणबारे सदनलाई जानकारी नगराएको भन्दै काङ्ग्रेसले प्रधानमन्त्री सदनबाट भागेको आरोप लगाएको थियो। त्यसैलाई लक्षित गर्दै प्रचण्डले अभिव्यक्ति दिएका हुन्।
कतिपय मान्य सदस्यहरूलाई यसलाई अन्यथा रूपमा व्याख्या गरेको सुन्दा नमिठो त लाग्यो, तर पनि सम्मानित सदनमा मान्य सदस्यहरूले जानकारी लिन खोजी गर्नु बिल्कुल स्वाभाविक नै म ठान्छु।
जवाफ दिने क्रममा प्रचण्डले अनुपस्थित सांसदलाई पनि कटाक्ष गरे। जसले प्रधानमन्त्रीको भारत भ्रमणबारे जानकारी राख्न खोजेको थियो उनीहरू नै उपस्थित नहुने हो कि भन्दै प्रचण्डले आफ्नो भनाई सुरु गरेका थिए।
एकछिन अगाडि त मलाई लागेको थियो जुन मान्य सदस्यहरूले प्रधानमन्त्रीको भारत भ्रमणबारे या राष्ट्रपतिको भ्रमणबारे जानकारी राख्न खोज्नु भएको थियो, अहिले जवाफ दिन म उपस्थित हुँदा उहाँहरू नै उपस्थित हुनुहुन्न भन्ने लागेको थियो। अहिले धेरैजसो उपस्थित हुनुभएको छ। बिल्कुल जायज कुरा पनि हो। सम्मानित सदनले प्रधानमन्त्रीको भ्रमण, विदेश भ्रमणको बारेमा या राष्ट्रपतिको विदेश भ्रमणको बारेमा जानकारी चाहनु, खोज्नु बिल्कुल स्वाभाविक नै मैले ठानेको छु।
प्रधानमन्त्री र राष्ट्रपतिको विदेश भ्रमणको बारेमा सदनले बुझ्न खोज्नुलाई आफूले स्वाभाविक नै ठानेको भन्दै उनले दिएका छन्।
प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो।
यसरी प्रधानमन्त्री र सांसदबीच प्रश्नोत्तर हुनु सकारात्मक पक्ष हो, तर कार्यक्रममा शीर्ष नेता र सांसदहरूको उपस्थिति कम भएको भन्दै प्रचण्डले असन्तुष्टि जनाएका छन्।
तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला।
अघिल्लो 5 वर्षको अवधिमा प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग एकपटक मात्रै प्रश्नोत्तर कार्यक्रम सञ्चालन भएको थियो। 4 माघ 2075मा पहिलो पटक तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन भएको थियो। तत्कालीन प्रधानमन्त्री ओली र त्यसपछिका प्रधानमन्त्री शेरबहादुर देउवाले व्यवस्था गरेको प्रश्नोत्तर कार्यक्रमलाई अहिलेका प्रधानमन्त्री प्रचण्डले भने निरन्तरता दिइरहेका छन्। तर सांसदले उठाएका महत्त्वपूर्ण प्रश्नको जवाफ केवल औपचारिकतामा सीमित हुने, कार्यान्वयन भने नहुने प्रवृत्ति भएकाले कार्यक्रम प्रभावहीन बन्ने हो कि भन्ने प्रश्न उब्जिएको छ।
संघीय संसद सचिवालयमा कार्यरत कर्मचारीहरू केही दिनदेखि निरन्तर आन्दोलित छन्। कार्यालय समय बाहेक अन्य अतिरिक्त समयमा काम गरेको पारिश्रमिक पाउनुपर्ने माग राखेका छन्। आफूहरूको माग जायज भएको भन्दै माग सम्बोधन नभए काम नै ठप्प पार्ने चेतावनी दिइरहेका छन्। तर संसद बैठक नै स्थगित गर्नुपर्ने सम्मको परिस्थिति आइपुग्दा समेत सरकार गम्भीर देखिएको छैन।
गत जेठ 30 गतेदेखि निरन्तर आन्दोलित संसद सचिवालयका कर्मचारीहरूले कार्यालय समय बाहेक काम गर्न नसक्ने जनाउँदै आएका छन्। बुधबार त संसद सचिवालयका कर्मचारीको आन्दोलनका कारण प्रतिनिधि सभा बैठक नै स्थगित गर्नु पर्यो। बुधबार कार्यालय समय सकिएपछि पनि प्रतिनिधि सभा बैठक जारी थियो, तर कार्यालय समय बाहेकमा काम गर्न अस्वीकार गरिरहेका संसद सचिवालयका कर्मचारीहरूले प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेको मात्रै अनुहार प्रत्यक्ष प्रसारणमा देखाइरहे। कर्मचारीहरूले सभामुख घिमिरेको मात्रै अनुहार देखाएर प्रत्यक्ष प्रसारण गरिरहेपछि सांसदहरूले समेत आपत्ति जनाएका थिए।
कर्मचारीहरूको विरोधका कारणले मान्य सदस्यहरूले बोलेका अभिव्यक्तिहरू प्रसारण बन्द भएको छ। सम्पूर्ण बन्द गरेर सदन चलाउने नचलाउने सभामुख महोदय, भोलि पनि हामी सदन चलाउन सक्छौँ, मन्त्रीको जवाफ लिन सक्छौँ। मन्त्रीको जवाफ दिएका मन्त्रीको जवाफ दिनु, अरू मन्त्रीको यो ब्ल्याक आउट गरेर सदन नचलाउँ सभामुख महोदय।
संसदमा अहिले बजेट जस्तो महत्त्वपूर्ण विषयमाथि छलफल चलिरहेको छ। संसद सचिवालयका कर्मचारीहरू हातमा कालो पट्टी बाँधेर काम गरिरहेका छन्। सङ्घीय संसद सचिवालय कर्मचारी युनियनले कर्मचारी प्रशासन नियमावली 2065लाई अद्यावधि गरी अनुसूची 12मा समयानुकूल परिमार्जन गर्नुपर्ने, अतिरिक्त काम बापतको प्रोत्साहन भत्ता दिनुपर्ने, कर्मचारी कल्याण कोष लगायत 11 बुँदे मागसहित गत जेठ 30 गतेदेखि आन्दोलन गर्दै आएको छ। माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने र उस्तै परे काम नै ठप्प पार्ने सम्मको तयारीमा लागेका छन्।
होइन, यस्तो हो, अब हामी चाहिँ अहिले दोस्रो चरणको आन्दोलनमा छौँ। समीक्षा हामी भोलिसम्मको गर्छौँ होइन। हामी वेट एन्ड सीमै छौँ। अब तेस्रो चरणमा अब उहाँहरूको चाहिँ रेस्पोन्स कस्तो आउँछ, किनभने यो हामीले तुरुन्तै अहिले नै चाहियो भनेर गरेको आन्दोलन पनि होइन, विगतदेखि गरेको, अब आउने आर्थिक वर्षदेखि चाहिँ सुरु हुनुपर्छ भन्ने विषय हो। त्यसैले यो त अब आन्दोलन पनि हामी निरन्तर गर्छौँ।
त्यसो त यसबारे सभामुख देवराज घिमिरे राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई समेत भेटेर मागबारे जानकारी गराएका छन्। तर 6 दिन बित्दा समेत उनीहरूको मागबारे सरकार संवेदनशील देखिएको छैन। खासमा कर्मचारीको माग पुरा गराउन अर्थ मन्त्रालय उदासीन देखिएको छ।
र यो सम्बन्धमा चाहिँ सचिवालयको व्यवस्थापन टिम अथवा सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको सिङ्गो परिवार नै सचिवालय पनि अब यो सचिवालय आफैले निर्णय गरेर यो उपलब्ध गराउन सक्ने अवस्था रहन्न। अर्थ मन्त्रालयसँग अथवा नेपाल सरकारसँग जोडिएको विषय भएको हुनाले अर्थ मन्त्रालयसँग निरन्तर वार्ता र संवादमा रहेको छ र सकारात्मक कुराहरू आइरहेको छ। कर्मचारीहरूले त्यो माग पुरा नहुन्जेलसम्म, 11 बुँदे मागहरू पुरा नहुन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ भन्ने ढङ्गले आन्दोलन गरिरहनु भएको छ।
तलब, अतिरिक्त भत्ता लगायतका सेवा सुविधा वृद्धिको माग गर्दै उनीहरूले आइतबार महासचिवको कार्यकक्षमा धरना समेत दिएका थिए। विभिन्न 11 बुँदे माग राखेका उनीहरूले यही शुक्रबारसम्म माग सुनाइ नभए तेस्रो चरणको आन्दोलनको चेतावनी दिएका छन्। संसद सचिवालयमा स्थायी र अस्थायी गरी 450 कर्मचारी कार्यरत छन्। संसद जस्तो गरिमामय सदनमा कर्मचारीहरूले जेनुन माग राख्दै बन्द हडताल गर्दा समेत सरकारले व्यवस्था गर्नु ठुलो लापरवाही हो। भोलि संसद नै चल्न नसक्ने अवस्था सिर्जना भए त्यसको जिम्मेवारी कसले लिन्छ? सरकार गम्भीर होस्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 7 वर्ष 4 महिना राष्ट्र प्रमुखको भूमिका निर्वाह गरेर 2079 फागुन 29 गते बिदा भएकी निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी फेरि नेकपा एमालेको सक्रिय राजनीतिक भूमिकामा आउने देखिएको छ। उनलाई घरमा भेट गर्न पुगेका प्राय नेकपा एमाले नेताहरूले पुनः सक्रिय राजनीतिमा आउन सुझाव दिने गरेका छन्। पछिल्लो समय पूर्व राष्ट्रपति भण्डारी एमालेको कार्यक्रममा सक्रियता र अहिले पार्टीको सदस्यता नै नवीकरण गरेपछि त उनी राजनीतिमा आउन खुट्टा मात्रै उचालेकी छैनन्, पूरा तयारीका साथ लागेको धेरैले अड्कल काटिसकेका छन्।
अहिलेको व्यवस्थाले कल्पना गरेको सबैभन्दा उच्च ओहदा हो राष्ट्रपति। योभन्दा माथिल्लो अर्को कुनै पद छैन। जब कोही राष्ट्रपति हुन्छ तब ऊ कुनै दलको होइन देशको बन्छ र अवकाशपछि पनि ऊ दल होइन देशको सेवाका लागि रहने अपेक्षा गरिन्छ। तर यी सबै अपेक्षालाई निमोठ्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः दलको सेवामा हाजिर भएकी छिन्। पार्टी सदस्यता नवीकरण गर्दै उनी पुनः सक्रिय राजनीतिमा फर्किएकी छिन्। विद्यार्थी कालदेखि नै नेकपा एमालेको राजनीतिमा सक्रिय रहँदै आएकी भण्डारी राष्ट्रपतिमा निर्वाचित हुनु अघि एमालेको उपाध्यक्ष थिइन्। अहिले उनलाई पार्टीको सक्रिय राजनीतिमा आउनका लागि एमाले उपयुक्त पद दिन नसके पनि पार्टीको आगामी महाधिवेशन अघिसम्म यसैगरी सक्रिय गराउने र पछि अध्यक्ष ओली पछिको सर्वमान्य नेता बनाउने तयारीमा लागेको एमाले भित्रै चर्चा सुरु हुन थालेको छ, जुन कुरालाई एमालेका नेताहरू स्वाभाविक भन्दै टिप्पणी गर्छन्।
राष्ट्रपति हुने मान्छे चाहिँ फर्केर पोलिटिक्समा आउँदैन पाउँदैन हाम्रो संविधानमा कहाँ भनेको छ, हाम्रो कानुनमा कहाँ भनेको छ? व्यक्तिले चाह्यो भने फर्कन सक्छ नि। खालि चाहिँ के भनेदेखि राष्ट्रपति भइसक्यो मान्छे राजनीतिमा किन फर्किने भन्ने कुरा एउटा आम चाहिँ चासोको विषय चाहिँ हो। तर त्यो संविधान, ऐन, कानुन कसैले रोकेको छैन, आउन सक्छ। चाहनुभयो भने आउन सक्नुहुन्छ, पार्टीले आवश्यकता ठानेर डाक्यो भने आउन सक्नुहुन्छ।
आउने नआउने कुरा उहाँको कुरा हो, हैन? तर मुलुकले र नेकपा एमाले आवश्यकता ठान्यो भने, हैन, नेकपा एमाले आवश्यकता ठान्यो र मुलुकमा अहिले आवश्यकताको महसुस भयो र उहाँले पनि त्यो कुरो चाहिँ स्वीकार गर्नुभयो भने एउटा सामान्य प्रक्रिया हो, सामान्य विषय हो, हैन? यसलाई चाहिँ एकदम आश्चर्यको ठुलो छलफलको विषयवस्तु, यसबाट चाहिँ आत्तिनुपर्ने कुनै जरुरी।
नेकपा एमालेका विभिन्न कार्यक्रममा सहभागी हुँदै आएकी नेत्री भण्डारी यसअघि नै सक्रिय राजनीतिमा आउने संकेत गरेकी थिइन्। गत वैशाख 13 गते भण्डारी एमालेका प्रथम अध्यक्ष मनमोहन अधिकारीको 25औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि बनेर सहभागी भएकी थिइन्। त्यस लगत्तै गत जेठ 16 गतेदेखि सुरु भएको एमालेको जनसङ्गठनका महिलाहरूको राष्ट्रिय भेलामा प्रमुख अतिथिकै रूपमा देखा परिन्। गत वैशाख 10 गते नेकपा स्थापनाको हिरक जयन्ती मनाउँदै गर्दा उनलाई गणतन्त्र गौरवबाट सम्मान गरिएको थियो। त्यही कार्यक्रम मार्फत उनले जननेता मदन भण्डारीको सपना पूरा गर्नका लागि भए पनि राजनीतिमा आउने संकेत गरेकी थिइन्। अहिले पार्टी सदस्यता नवीकरण गरिसकेकी छिन्।
नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको।
राष्ट्र प्रमुख भएको व्यक्ति सक्रिय राजनीतिबाट अलग हुनुपर्ने मान्यता राखिन्छ। पदीय गरिमा कायम राख्न पनि पुनः राजनीतिमा फर्किन नहुने स्वाभाविक अपेक्षा गरिन्छ। तर दुई दुई पटक राष्ट्रपति भएकी भण्डारी पुनः सक्रिय राजनीतिमा हाम फाल्नुलाई धेरैले हैसियत बिर्सेको रूपमा अर्थ्याएका छन्। पूर्व राष्ट्रपतिको हैसियतले सेवा सुविधाको उपभोग गर्दै कुनै दलको सेवा गर्नु ठिक नभएको राजनैतिक विश्लेषकहरूको टिप्पणी छ। राष्ट्र प्रमुख भइसकेको व्यक्ति पुनः राजनीतिमा सक्रिय हुने भन्ने बिरलै हुने र पूर्व राष्ट्रपति भण्डारीले यसो गर्दा गलत ट्रेन्ड बस्ने विश्लेषकहरूको बुझाइ छ।
हाम्रो संविधानले त्यस्तो खालको कुरा केही भनेको छैन, तर त्यसरी जाने खालको वातावरण चाहिँ हाम्रो संविधानले एलाउ गर्दैन। त्यो गर्नु भनेको वास्तवमा एक किसिमको गलत प्रवृत्ति हो र संविधानमाथि धोकाधडी कुरा हो र यसले गलत ट्रेन्ड बसाउँछ।
के अरे चाहिँ अब कतिपय मान्छे कुरा गर्छन् राष्ट्रपतिको के अधिकारविहीन अवस्थामा हो, प्रधानमन्त्री भयो भने चाहिँ कार्यकारी अधिकार उपयोग गर्ने पतिको त्यस्तो चाहना पनि थियो भन्ने खालका कुराहरू पनि आएका छन्। तर कसैको चाहनाले, कसैको भावना के छ भन्नेले यसमा अर्थ राख्दैन।
राष्ट्रपति पदमा रहँदा पनि एमालेको राजनीतिक छाया देखाएको भन्दै आलोचना खेपेकी नेत्री भण्डारी पुनः एमाले फर्किनुले त्यो आरोपमाथि थप बल पुगेको छ। पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा ल्याएर एमालेमा सर्वमान्य नेताको रूपमा अघि बढाउने स्वयं ओलीले नै भित्रभित्रै तयारी गरेको एमाले भित्रै चर्चा छ। त्यसमा पनि विष्णु पौडेल, प्रदीप गेवाली, गोकुल बास्कोटा लगायतका नेताहरूले विशेष भूमिका खेलेका छन्। सकेसम्म उनलाई प्रधानमन्त्री नै बनाउने गरी ओलीले तयारी गरेको समेत एमाले भित्र चर्चा छ। तर ओली र केही नेताहरूको यो योजना कति सफल हुन्छ वा उनीहरूकै लागि घातक बन्छ, त्यो चाहिँ समय क्रमले देखाउनेछ।
हाट्टहुट्ट गर्ने स्वभावका प्रदीप यादव मन्त्री भएर आएदेखि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा समस्या उत्पन्न भइरहेको टीका टिप्पणी हुन थालेको छ। मन्त्री यादव स्वास्थ्य क्षेत्रमा समस्या बुझ्नुभन्दा पनि कर्मचारी हेरफेर र अनुगमनको नाटक मञ्चनमै बढी व्यस्त भइरहेको हो कि भन्ने प्रश्न समेत उब्जिएको छ। स्वास्थ्य क्षेत्रमा अनेकन समस्याहरू गिजोलिएर थुप्रिएका छन्, तर मन्त्री यादवको ध्यान भने अन्यत्र नै केन्द्रित रहेको देखिन्छ।
प्रदीप यादव स्वास्थ्य मन्त्री बनेको करिब 1.5 महिना हुन लाग्यो र यो बीचमा उनले अस्पताल लगायत मन्त्रालयको मातहतको निकायको अनुगमन गर्नु नै दैनिकी जस्तो बनेको छ। आफ्नो मन्त्रालय मातहतका निकायको अनुगमन गर्नु कुनै नौलो विषय त होइन, तर अनुगमन पश्चातको नतिजाको बारेमा मन्त्री यादवले ठोस निष्कर्षको बारेमा प्रकाश पार्न सकेका छैनन्। यो बीचमा उनले 10वटा सरकारी अस्पताल र औषधि व्यवस्था विभागमा पनि अनुगमन गरे। यी अस्पतालहरूमध्ये अधिकांशमा त यादवले पूर्व जानकारी गराएरै अनुगमनको नाटक मञ्चन गरे भन्ने आरोप छ। मन्त्रीले गर्ने यस्ता स्टन्टको पछाडि तत्त अस्पताल र सम्बन्धित विभागका निर्देशक फेर्नेदेखि कमाउ धन्दामा व्यक्त देखिनु भने पुरानै रोग हो।
प्रधानमन्त्री जोसुकै आउन्, जोसुकै मन्त्री आउन्, जस्तै असल देखिए पनि, जस्तै एकदमै नैतिकवान चरित्रवान देखिए पनि मन्त्रालयमा पसेपछि नि कहीँ न कहीँ गडबडी भइहाल्छ। ती मेन पुराना पार्टीहरूबाहेकका खप्पिस व्यक्तिहरू जुन छन्, पोलिटिकली खारिएका, खानामा खारिएका, तिनीहरू चाहिँ आएपछि नि यो शैली जोसुकै प्रधानमन्त्री आओस्, जोसुकै चाहिँ नि मन्त्री बन्नु, यही नै हुन्छ।
मन्त्री यादवले अस्पताल अस्पताल धाएर अनुगमन गरी मात्रै रहेका छैनन्। त्यहाँका कर्मचारीको गुनासो सुन्ने र समस्या तत्काल समाधान गरिहाल्ने नाटकीय ढाडस समेत दिन भ्याइरहेका छन्, तर यथार्थ फरक छ। उदाहरणका लागि केन्द्रमै रहेको एकमात्र बाल रोग सम्बन्धी कान्ति बाल अस्पतालको अवस्था लथालिङ्ग छ। कान्तिमा सामान्य शल्यक्रियाका लागि समेत बिरामीले 6 महिना कुर्नुपर्ने अवस्था छ। अस्पतालको भौतिक संरचना अत्यन्त जीर्ण अवस्थामा छ। अस्पतालमा अहिले पनि एउटै बेडमा 3 देखि 4 जनासम्म बालबालिका राखेर उपचार गर्नुपर्ने बाध्यता छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यी र यस्ता विकराल समस्याप्रति भने मन्त्री यादवको कुनै चासो देखिँदैन।
तुरुन्तै गर्नुपर्ने इमर्जेन्सी खालका प्रविधिका अपरेसनहरू या कोही कोही बच्चालाई चाहिँ यो यति दिनभित्र गरिसक्नुपर्ने, आज आउँदाखेरि चाहिँ 5 दिनको मात्र भित्र गर्दाखेरि उसको लामो आयु हुन्छ, त्यस्तो खालको अपरेसनको कुराहरू छन्, त्यो चाहिँ भइरहेको पनि छ। त्यही भएर सबैले कुर्नुपर्ने चाहिँ छैन, जसको कुर्न मिल्ने छ। हाम्रो आगमन चाहिँ 3 महिनादेखि 6 महिनासम्म चाहिँ हामीले कुर्नुपर्ने जुन समय छ, जुन चाहिँ सामान्य खालका अथवा माइनर अपरेसनहरू या इमिडिएटली नगर्दा पनि हुने खालको त्यस्तो लिस्टलाई चाहिँ अब ओटी थप हुँदाखेरि जनशक्तिको अभाव छैन, ओटी थप हुन बित्तिकै त्यो चाहिँ घटेर आउँछ।
यति मात्रै कहाँ हो र, वनमन्त्री हुँदा नै हाट्टाहुट्टा स्वभाव देखाउने गरेका यादवले अहिले स्वास्थ्य मन्त्रालय जस्तो अति महत्त्वपूर्ण मन्त्रालय पनि सामान्य कार्यालयको शैलीमै चलाउन उद्धत रहेको कर्मचारीहरूले टिक्का टिप्पणी गर्ने गरेका छन्। मन्त्री यादवले स्वास्थ्य क्षेत्रको महत्त्व नबुझेकै हुन् कि उनको ढङ्ग नपुगेको हो?
देशभर डेंगी संक्रमण दर आक्रामक रूपमा बढेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 72 जिल्लामा फैलिएको यो संक्रमणबाट पछिल्लो 6 महिनामा मात्रै 1241 जना संक्रमित हुन पुगेका छन्। आगामी दिनमा संक्रमण दर थप उच्च हुने भएकोले चिकित्सकहरूले विशेष गरी लामखुट्टेको टोकाइबाट बच्न आग्रह गर्दै आएका छन्।
पछिल्लो तथ्याङ्क अनुसार देशभर 72 जिल्लामा डेंगू संक्रमण फैलिसकेको छ। यो संक्रमणबाट पछिल्लो 6 महिनामा 1241 जना संक्रमित भएका छन्। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यो तथ्याङ्क 2024 जनवरी 1 देखि जुन 18 सम्मको हो।
महाशाखाका अनुसार हिमाली जिल्लाहरू मुस्ताङ, डोल्पा, मुगु, हुम्ला र जुम्ला बाहेकका 72 जिल्लामा डेंगीको संक्रमण पुष्टि भएको हो। सबैभन्दा बढी डेंगी फैलिएका 10 जिल्लामा काठमाडौँमा 141 जना, झापामा 112 जना, चितवनमा 75 जना, मकवानपुरमा 59 जना, डोटीमा 47 जना, तनहुँमा 46 जना, सिन्धुपाल्चोकमा 44 जना, ओखलढुङ्गामा 41 जना, रूपन्देहीमा 28 जना र भक्तपुरमा 27 जना संक्रमित भेटिएका छन्। पारदर्शिक तथ्याङ्क हेर्दा सबैभन्दा बढी बागमतीमा 428 जना, कोशीमा 285 जना, गण्डकीमा 188 जना, लुम्बिनीमा 148 जना, सुदूरपश्चिममा 140 जना, मध्य प्रदेशमा 34 जना र कर्णालीमा 18 जनामा संक्रमण देखिएको छ। महाशाखाका अनुसार यस वर्ष डेंगीका कारण बिरामीको ज्यान गएको भने छैन। यस वर्ष संक्रमित संख्या आक्रामक रूपमा बढ्न सक्ने संकेत देखिएको छ, तर सरकारले रोकथामका लागि पूर्ण सतर्कता भने अपनाएको पाइँदैन। गत वर्ष यो सिजनमा डेंगूबाट संक्रमित हुनेको संख्या ह्वात्तै बढेको थियो। अहिले पनि सतर्कता नअपनाए डेंगू संक्रमणले विकराल रूप लिन सक्ने चिकित्सकहरूको सुझाव छ।
जति लामखुट्टे बढेको तपाईँ हामीले देख्छौँ समाजमा, त्यति त्यति डेङ्गुको जोखिम बढ्यो भनेर बुझ्नुपर्छ। हामीले लामखुट्टेको लार्भाहरू खोजेर नष्ट गरौँ भन्ने चाहिँ अनुरोध हो मेरो। जति धेरै टोक्यो त्यति चाहिँ डेङ्गीको जोखिम बढ्छ। डेङ्गी मात्रै होइन, त्यो सँगै जोडेको अरू रोगहरू पनि, भाइरल इन्फेक्सनहरू पनि होला, यो सबैको जोखिम चाहिँ हामीले उठाउनु पर्ने हुन्छ। दुर्भाग्यवश यो दिनमा सक्रिय हुने भएको हुनाले तपाईँ हामीले नियन्त्रण व्यक्तिगत रूपमा गर्न गाह्रो, लगभग लगभग सकिँदैन भन्ने हुन्छ त्यो बेलामा।
लामखुट्टे जति बढ्छ त्यति नै डेंगू जोखिम बढ्न सक्ने भएकाले समयमै यसका लाभराहरू खोजेर नष्ट गर्न चिकित्सकहरूको सुझाव छ। चिकित्सकका अनुसार हलुकादेखि उच्च ज्वरो आउने, मांसपेशीहरू अत्याधिक दुख्ने, टाउको दुख्ने, आँखा वा आँखाका गेडी दुख्ने, बान्ता हुने, थकान र बेचैनी हुने एवं जोर्नीहरू दुख्ने जस्ता लक्षणहरू देखिएमा डेंगूको संक्रमण भएको हुन सक्छ। यस्तो अवस्थामा नजिकको अस्पतालमा सम्पर्क गर्न पनि चिकित्सकहरूले सुझाव दिने गरेका छन्। डेंगू संक्रमण फैलाउने लामखुट्टे दिउँसोको समयमा बढी सक्रिय हुने भएकाले घर वरपर पानी जम्ने ठाउँ भए हटाउन र लामखुट्टेको लाभ्रा मास्न महाशाखाको अनुरोध छ। तथ्याङ्क अनुसार सन् 2019मा महामारीको रूपमा फैलिएको डेंगीले 17,992 जना संक्रमित भएकोमा 3 जनाको मृत्यु भएको थियो। त्यसैगरी डेंगीकै कारण 2022मा 88 जना र 2023मा 20 जनाको ज्यान गएको थियो।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 4 किलो 504 ग्राम कोकिन सहित 4 जना विदेशी नागरिकलाई पक्राउ गरेको छ। ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फल्स बटनमा लुकाई कोकिन ओसार पसार गर्ने 4 जना नागरिकलाई सार्वजनिक गरेको हो। प्रहरीका अनुसार जेठ 27 गते फ्लाइ दुबईको उडानबाट नेपाल आएका तान्जानियन नागरिक डोनाल्ड ज्याक्सन माबुगालाई ठमेल स्थित एक होटलबाट 18 क्याप्सुल कोकिन सहित पक्राउ गरिएको हो। उनले आफ्नो पेटभित्र थप क्याप्सुल रहेको बताएपछि अस्पताल लगी थप 77वटा कोकिन क्याप्सुलहरू बरामद गरिएको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिए। त्यस्तै जेठ 30 गते इमिरेट्सको उडानबाट ब्राजिल हुँदै काठमाडौँ आएकी बोलिभियन नागरिक लाउरा क्रुज टिकोनालाई विमानस्थल परिसरबाटै 121वटा फेन्सी लुगाको बटनमा लुकाएर ल्याएको 2 किलो 100 ग्राम कोकिन सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै असार 1 गते कतार एयरको उडान मार्फत नेपाल आएकी भेनेजुलियन नागरिक साइमन एन्टोनियो अल्फोन्जो राडालाई काठमाडौँको एक होटलबाट कोकिनका 92 क्याप्सुल सहित पक्राउ गरिएको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक आचार्यको भनाइ छ।
दुईवटामा चाहिँ त्यो क्याप्सुल बनाएर शरीरमा निलेर लिएर आउने थियो भनेदेखि एउटा चाहिँ कपडाको मा चाहिँ फल्स बटमहरू युज गरेर त्यो कपडाको बटमभित्र नै कन्सिल गरेर ल्याएको अवस्थामा चाहिँ पक्राउ परेको छ।
अनुसन्धानका क्रममा प्रहरीले उक्त कोकिनका क्याप्सुलहरू डेलिभरी दिने क्रममा भारतीय नागरिक लालरू अत्सङ्गीलाई पक्राउ गरेको छ। उनले कोकिनका क्याप्सुलहरू नेपालबाट भारतको नयाँ दिल्लीसम्म लैजान लागेको अनुसन्धानबाट खुलेको ब्युरोले जनाएको छ। बरामद गरिएका लागु औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 15 करोड 76 लाख हुन आउने बताइएको छ।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली राजनीतिक परिवर्तनमा महिलाहरूको ठूलो योगदान रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला संघको भावी कार्य योजना निर्माण विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै सभापति देउवाले आगामी दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा नेपालको राजनीतिक नेतृत्व अझ अघि बढ्न सक्ने धारणा राखेका हुन्। उनले महिलाहरूलाई अहिले समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई ठाउँ दिइएको उल्लेख गर्दै महिलाहरूको भूमिका अझ बढी र प्रभावकारी सशक्त हुने विश्वास व्यक्त गरे। उनले संसारभर नै महिलाहरूको अधिकार, समावेशीकरण, समानुपातिक विकासका लागि आवाज उठिरहेको र नेपालमा महिला राष्ट्रपति विद्यादेवी भण्डारी भइसकेको उल्लेख गर्दै उनी जस्तै योग्य बन्न आग्रह गरे।
अधिकारका लागि, महिलाहरूको समावेशीकरणका लागि, समानुपातिक विकासका लागि संसारभरि नै एउटा आवाज उठिरहेको छ। त्यही हिसाबमा नेपालमा पनि वास्तव भन्ने हो भनेदेखिलाई महिला राष्ट्रपति समेत नेपालमा हुनुभएको छ, दुईपल्ट विद्या भण्डारीजी। भोलिका दिनमा पनि त्यस्तै चाहिँ ठाउँहरू महिलाहरूले पाउन सक्दछन्। त्यसै कारण चाहिँ महिलाहरूले आफूलाई त्यस किसिमको योग्य र त्यस किसिमको चाहिँ सक्षम, त्यस किसिमको चाहिँ सबै किसिमको चाहिँ तयारीका साथ, सबै किसिमको योग्यताका साथ तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ मलाई।
यसै कार्यक्रममा नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेसको बीचमा गठबन्धन भए अन्य राजनीतिक दलहरूले निर्वाचनमा पराजित गर्न नसक्ने बताए। उनले घात अन्तर्घात हुने भयले अन्य राजनीतिक दलहरूबीच गठबन्धन हुने गरेको भए पनि कंग्रेसको बीचमा गठबन्धन गरेको खण्डमा कुनै पनि राजनीतिक दलले हराउन नसक्ने जिकिर गरे।
प्रदेश र तपाईको सङ्घको निर्वाचनमा 33% महिलाहरू त सिट रिजर्भेसन गर्नै पर्यो, तर समानुपातिकबाट होइन। तपाईहरू महिला महिलाको बीचमा, विभिन्न पार्टीका महिलाहरूको बीचमै प्रतिस्पर्धा गराइकन अगाडि जानु पर्यो।
यस्तै कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान संशोधन गर्न आवश्यक रहेको धारणा राखे। महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गामा कंग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती दिएका छन्।
2 महिना लामो घम्साघम्सीपछि सहकारी समस्या समाधानका लागि संसदीय समिति गठन गरेका दलहरू नै यो समस्या समितिले पार लगाउनेमा विश्वस्त छैनन्। समितिको काममा दलीय छाया देखिएकाले पनि निष्पक्ष काम हुनेमा आशंका व्याप्त छ। स्वयं प्रधानमन्त्री प्रचण्ड पनि यो समितिलाई बाइपास गर्दै देशभरका सहकारी समस्या समाधान गर्न उच्चस्तरीय जाँचबुझ समिति गठन गर्ने तयारीमा छन्। यता गृहमन्त्री रवि लामिछाने पनि सहकारी प्रकरणका मुख्य अभियुक्तलाई कानुनी दायरामा ल्याउन उदासीन रहेकाले पीडितहरू न्याय पाउनेमा विश्वस्त हुन सकेका छैनन्।
संसदमा लामो रस्साकसीपछि सहकारी समस्या समाधान तथा अनुसन्धानका लागि संसदीय समिति गठन गर्न दलहरू तयार भए। त्यसपछि पनि समितिको कार्यादेश, सरकारवाला पक्षको सुझाव र कानुनी पाटो सल्टाउने बहानामा समितिको कामले गति लिन सकिरहेको छैन। समितिको काम कछुवाको गतिमा अघि बढेपछि आजभोलि दलहरूले नै यसको औचित्यतामाथि प्रश्न उठाइरहेका छन्। समितिमा रहेका सदस्यहरूले दलीय झुकावका आधारमा धारणा राख्ने र काम कारबाहीमा प्रश्न उठाउने गर्न थालेपछि यो समितिले निष्पक्ष काम गर्नेमा आशंका व्याप्त छ। संशयकै बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार सांसदहरूसँगको प्रश्नोत्तरका क्रममा सहकारी प्रकरणमा उच्च स्तरीय जाँचबुझ समिति गठन गर्ने प्रक्रिया अघि बढाइएको बताएपछि संसदीय छानबिन समिति सरकारको समेत बेवास्तामा परेको बुझ्न कठिन छैन।
छुट्टै नियामक निकाय स्थापना गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रयोजनका लागि छुट्टै कानुनी व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाइएको छ र यसका लागि बजेट समेत सुनिश्चित गरिएको छ। प्रदेश तथा स्थानीय सरकारहरूसँग सहकारी समस्या समाधानका लागि विषयगत समिति गठन गरिएको छ। यसैगरी ठूलो कारोबार गर्ने सहकारीहरूलाई नियमन र सुपरिवेक्षण गर्न प्राधिकरण गठनका लागि कानुन मस्यौदा भइरहेको छ।
सहकारी ठगी प्रकरणमा अधिकांश दलका नेताहरू नै मुछिएकोले संसदीय छानबिन समितिले जरैसम्म पुगेर समाधान गर्ने सम्भावना न्यून छ। त्यसमा पनि गृहमन्त्री रवि लामिछानेमाथिको छानबिनलाई लिएर समितिकै सदस्यहरूबीच एकरूपता देखिएको छैन। यता लामिछानेसँगै विभिन्न सहकारी अनियमितता प्रकरणमा जोडिएका मुख्य आरोपी जीबी राईलाई कानुनी दायरामा ल्याउन नसकेपछि उनै गृहमन्त्री लामिछाने आलोचित बनिरहेका छन्। बिहिबार मात्र लामिछानेले जीबी राई मलेसियामा भएको पत्ता लागेको बताए। गृहमन्त्री जस्तो व्यक्तिले नै फरार रहेका व्यक्ति यहाँ छ भनेर भन्दा अभियुक्तले भाग्ने अवसर पाउन सक्छन्। रविको यो अभिव्यक्तिपछि जीबीलाई त्यहाँबाट भगाउने उद्देश्यले रविले यस्तो अभिव्यक्ति दिएको भन्दै आलोचना भइरहेको छ।
व्यक्ति एउटै भए पनि, ठाउँ एउटै भए पनि विषय, परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बिचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको।
हिजो सुन तस्करहरूलाई विमानस्थल बाहिरबाट पक्राउ गर्दा गन्तव्यसम्म पुग्न नदिएर सरकार र गृहमन्त्रीले नै सुन तस्करीहरूलाई बचाएको भन्दै चर्को भाषण गर्ने लामिछाने अहिले गृहमन्त्री छन्। तर उनले दोस्रो पटक यो मन्त्रालयको राजकाज सम्हालेको 100 दिन बित्दा समेत सहकारी ठगीका मुख्य अभियुक्त जीबी राईलाई पक्राउ गर्न सकेका छैनन्। त्यसमाथि पनि समय समयमा उनै राई यहाँ छन् र त्यहाँ छन् भन्ने तर पक्राउ नगर्ने प्रवृत्तिले जीबी रविकै संरक्षणमा छन् भन्ने आरोपमा बल पुगेको छ। यसरी सहकारी ठगी प्रकरणमा दलहरू नै स्वार्थ बाजिने गरी प्रस्तुत हुन थालेपछि प्रधानमन्त्री प्रचण्डले उच्च स्तरीय जाँचबुझ समिति गठनको तयारी थालेको चर्चा छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले 6 महिना भन्दा बढी समयदेखि धितोपत्र बोर्डमा अध्यक्ष नियुक्त गर्न सकेको छैन। पुँजी बजारमा 62 लाख भन्दा बढी लगानीकर्ताको बजारमा 32 खर्ब भन्दा बढी लगानी रहेको छ। राजनीतिक नेतृत्वहरूले आफू निकटलाई अध्यक्ष बनाउने होडबाजीमा लाग्दा नियुक्ति प्रक्रिया लम्बिएको छ। उता स्वार्थ समूहले आफू अनुकूलमा मान्छेलाई बोर्डको अध्यक्ष बनाउन लबिङ गर्न थालेपछि छनौट भएका दावेदारहरूले अन्तर्वार्ता नै बहिष्कार गरेका छन्।
नेपाली पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डको अध्यक्ष कसलाई बनाउने भन्ने होडबाजी चलिरहेको छ। सरकारले गत माघ 3 गतेबाट नियुक्ति प्रक्रिया अगाडि बढाएको थियो, तर राजनीतिक र कर्पोरेट क्षेत्रमा आफ्नो मान्छेलाई बोर्डको अध्यक्ष बनाउनु पर्ने अडानले बोर्डले तत्काल अध्यक्ष पाउने सम्भावना देखिँदैन। बोर्डमा आफू अनुकूलको मान्छे पठाएर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स हत्याउने दाउमा 3 व्यावसायिक समूह सक्रिय भएका छन्। हिमालयन स्टक एक्सचेन्जलाई लाइसेन्स दिलाउन व्यवसायी दीपक भट्ट लगायतले लबिङ गरिरहेका छन् भने नेसनल स्टक एक्सचेन्जलाई लाइसेन्स दिलाउन गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्षहरूका साथै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल समूहले लबिङ गरिरहेको छ। व्यापारिक घरानाको दबावमा परेको राजनीतिक नेतृत्वले स्वार्थ अनुसार काम गर्ने पात्रहरू खोजिरहेको छ। सरकारले बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया ढिला गरेको भन्दै सांसदहरूले धितोपत्र बोर्डलाई ढिलोपत्र बोर्ड भनेर आलोचना समेत गरे।
धितोपत्र बोर्डलाई चाहिँ मैले पोर ताका कता हो ढिलोपत्र बोर्ड भनेको थिएँ। सरकारले प्रमाणित गरिदिएको छ यो धितोपत्र बोर्डलाई ढिलोपत्र बोर्ड हो भनेर। 25 गतेदेखि पाकेको खिचडी अब त भाग लगाउने बेला भयो होला नि। कति बेर लगायो क्या त्यो पाकेका खिचडी भाग लगाउन? लगाइदिए हुन्थ्यो धितोपत्र बोर्डमा तुरुन्तै अध्यक्ष नियुक्ति गर्दै हुन्थ्यो। यो अध्यक्ष नियुक्ति नहुँदाखेरि समग्र 22 अर्बसम्मको कारोबार भएको यो क्षेत्रलाई प्रत्यक्ष रूपमा असर गरेको छ।
सिफारिस समितिले छनौट गरेका 3 जना सिफारिस समितिले बोलाएको अन्तर्वार्तामा सहभागी भएनन्। अचम्म त के छ भने अर्थ मन्त्रालय मातहतका कर्मचारीले नै बोर्डको अध्यक्ष सिफारिस समितिले बोलाएको अन्तर्वार्तामा सहभागी भएनन्। बोर्डका वरिष्ठ कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी, नेपाल स्टक एक्सचेन्जका कार्यकारी निर्देशक कृष्णबहादुर मल्ल र बीमा प्राधिकरणका पूर्व अध्यक्ष नवराज चापागाईले सिफारिस समितिको अन्तर्वार्तालाई बहिष्कार गरे। 32 खर्बको पुँजी लगानी भएको शेयर बजारमा हकप्रद शेयर दर्ता र निष्कासन प्रक्रिया नै रोकेर सरकारले धितोपत्र बोर्डलाई अनिर्णयको बन्दी बनाएको छ। नियुक्ति प्रक्रिया लम्बिँदै जाँदा स्वार्थ समूहहरू हाबी भएको बोर्डका पूर्व अध्यक्षहरू बताउँछन्।
जब यो सबै प्रक्रियाहरू पारदर्शी छैन, यहाँ चाहिँ शङ्का छ, यहाँ चाहिँ कुनै स्वार्थ अथवा चाहिँ कुनै स्वार्थ समूहले यसमा चाहिँ इन्टरभेन गरिरहेको छ भने क्यान्डिडेटहरू हच्किनु स्वाभाविक हो। यसमा चाहिँ त्यसरी अन्यथा लिनु हुँदैन। अब र जब क्यान्डिडेटलाई चाहिँ लाग्छ कि म यो बजार यो जुन नियुक्तिको प्रक्रियाहरू छ यो स्वच्छ रूपले अगाडि बढ्छ र यो स्वच्छ रूपमा काम भइरहेको छ भनेपछि उहाँहरू सहभागी नहुने भन्ने पनि कुरा आउँदैन। त्यसले गर्दाखेरि अब यसमा अलिकति विश्वासको सङ्कट चाहिँ हो कि भन्ने जस्तो मलाई लाग्छ।
सरकारले लामो समयदेखि बोर्डको अध्यक्ष नियुक्त गर्न नसक्दा पुँजी बजार स्वार्थ समूहको भुमरीमा परिरहेको छ। सर्वसाधारणको खरबौं लगानी रहेको सेयर बजारमा सरकारले चासो नदिँदा उनीहरूको लगानी जोखिममा पर्ने हो कि भन्ने आशंका समेत उब्जिएको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आईसीसी टी20 विश्वकपमा तुलनात्मक रूपमा ब्याटिङ कमजोर देखिएको बताएका छन्। नेपाल क्रिकेट संघले आज काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा कप्तान पौडेलले बलिङमा नेपालले धेरै राम्रो गरे पनि विश्वकपमा तुलनात्मक रूपमा ब्याटिङ कमजोर देखिएको बताएका हुन्। यद्यपि उनले पिचको कन्डिसनले पनि ब्याट्सम्यानले चाहे जस्तो प्रदर्शन गर्न नसकेको जिकिर गरे। आईसीसी टी20 विश्वकप अन्तर्गतका अन्य खेलहरूमा पनि पिचकै कारण धेरै रन बन्न नसकेको उनको भनाइ छ। कप्तान पौडेलले दक्षिण अफ्रिका विरुद्धको खेलमा जितको नजिक पुगेर अन्तिम रन बनाउन नसक्दा निकै दुःख लागेको बताए। नेपाली टिमलाई अनुभवको धेरै खाँचो रहेकाले आगामी दिनमा बलियो राष्ट्रहरूसँग खेल्ने वातावरण सिर्जना गर्नुपर्ने उनको भनाइ छ। उनले फिल्डिङमा पनि केही समस्या देखिएको जिकिर गरे।
फर्स्ट गेममा पनि त्यतिकै नै कन्फिडेन्स थियो, त्यो बिलिभ थियो। हाम्रो गोल चाहिँ सुरुमा जाँदाखेरि सुपर एटमा थियो क्वालिफाई गर्नु, but still first game start गर्दाखेरि त्यो कन्फिडेन्स सबै पुरै टिममा कन्फिडेन्स थियो। र I think त्यो कन्डिसनले गर्दा स्पेसली युएसएको कन्डिसन हेर्नुहुन्छ भने र वेस्ट इन्डिजको पनि कतिपय गेमहरूमा हाई स्कोरिङ गेमहरू भइरहेको छैन, सो धेरै जस्तो गेमहरू लो स्कोरिङ भइरहेको छ। सो I think ब्याट्सम्यानको लागि च्यालेन्ज थियो।
उनले आईसीसी टी20 विश्वकपसम्म पुग्दा नेपालले धेरै कुरा सिक्ने मौका पाएको भन्दै आगामी दिनमा राम्रो क्रिकेट खेल्ने धारणा राखे।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ओली र प्रचण्ड बीच दूरी बढ्दा सत्ता गठबन्धनको तिक्तता सदनमै छताछुल्ल। नयाँ समीकरणको तयारीमा देउवा, दोस्रो तहका नेताहरू घनिभूत छलफलमा।
सहकारी ठगीका मुख्य अभियुक्त जीबी राईलाई भगाउन गृह मन्त्री नै सक्रिय। पक्राउको सट्टा मलेसियामा रहेको भन्दै प्रचारबाजी। छानबिनका लागि अलग्गै संयन्त्र बनाइने।
62 लाख लगानीकर्ता जोडिएको धितोपत्र बोर्ड दलहरूको निशानामा। अध्यक्ष नियुक्तिमा भएको हस्तक्षेपले आर्थिक चलखेलको आशंका, छनौट प्रक्रिया नै अवरुद्ध।
साउदी अरबियाको मक्कामा गर्मीका कारण एक हप्तामै 922 जना हज यात्रीको मृत्यु। बेपत्ता हुनेको विवरण अज्ञात। ग्रान्ड मस्जिदको तापक्रम झन्डै 52 डिग्री सेल्सियस।
र विश्वकप क्रिकेटमा ब्याटिङ कमजोर भएको कप्तानको स्वीकारोक्ति, बलिङ उत्कृष्ट भए पनि पिचका कारण ब्याट्सम्यानले रन जोड्न नसकेको जानकारी।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।